पुर्खादेखि चलिआएको रीतिरिवाज हो, हामी आफ्नो परम पुर्खादेखि चलिआएको, कसैले केही भन्ने अधिकार पनि छैन।
होइन, म त हजुरको घर पनि हेरेर आएँ, हजुरको घर गएर पनि आएँ, मलाई थाहा छ नि त हजुर कस्तो।
नमस्कार माता राधे राधे कृष्ण कृष्ण।
तर यति दुःख चाहिँ हजुरसँग भेट्न पाएन कि, एकैछिन भेटेँ, हजुर बाहिर जान लाग्नु भएको थियो, हामी फेरि दाङ फर्किनु पर्ने, हामी दाङ आइग्यौँ।
त्योभन्दा अगाडि चाहिँ गएको सँगै
नै गएको थियो त, उहाँ कहाँ जान लाग्नु भएको थियो नि त, त्यो भेट भएन नि त।
अनि घरमा गएर।
यसो एकछिन बसेर आएको, एकछिन बसेर आएको उहाँको साथीहरूसँग।
मलाई कहिले केही भनेर कि तिमीहरूले भनेर मलाई पैसा पनि आउने नै भनेर के गर्नु पनि नै केही छैन, भन अझै लाइभ रेकर्ड गरेर हाल, झन् म केही मान्दैन।
पिर नलिनु माताजी, पिर नलिनु भन्नेले जेसुकै भनौँ न, अरूको पछि लाग्ने होइन कि तपाईँको धर्म कहीँ पनि जाँदैन, ईश्वर भगवान्ले देख्छन्।
मेरो मान्छे भनेको मान्छे, मान्छे भनेको कुरा शक्ति चिनेर आउने मान्छे, शक्ति चिनेर आउँछ त
हो, एकदम सही
हो हो,
कोहीलाई के मेरो देवी देवतालाई मलाई
कुरा गर्नुभयो,
सही हो,
प्रसन्न छ त कसैको केही अधिकार छैन कि।
एकदम सही कुरा गर्नुभयो। यो अरूको पछि लाग्ने होइन के माता, आफ्नो धर्म आफूसँग छ।
हो सही हो, सही हो,
अरूले भन्नेले जेसुकै भन्नुहोस्, तिनीहरूलाई पछि भगवान्ले देखाउँछन्।
हो सही हो,
समय आउँछ, त्यो भगवान्ले देखाउँछन्। त्यो ढिलो चाँडो हो, यो कलियुग हो, पालो आउँछ जसको पनि, भन्नेको पछि कहिल्यै नलाग्नु।
त्यो त हो।
पुरुष मान्छे माता हुन्छ र माता म बनेको होइन, मलाई खै मलाई पुरुष जस्तो अवतारमा लगिदिनु राम्रो हुन्छ, म केही मान्दैन।
आफ्नो शरीरमा उत्रेको देउतालाई अर्काले इन्सर्ट, यस्तो हो
राउटे जस्ता यता पोते लाउन के रहर थियो र मलाई पनि।
छैन छैन,
कि आफ्नो शरीरमा उत्रिएको देउतालाई अर्काले इन्सर्ट गर्यो भन्दैमा तपाईँ निराश नहुनु, आफ्नो धर्म नछोड्नु, फिटिकै नछोड्नु तपाईँले।
त्यो त हो, हो।
आजभोलि म छोड्दैन, म भनेको भयङ्कर काली जति गर्दा पनि उग्र महादेवीत्र, जब कि सम्झना गाजुरहरूले पनि त्यस्तो नराम्रो नेगेटिभ ऊर्जा गरेर त्यस्तो त्यस्तो विवाद लगेको थिए। सम्झना गाजुरहरूले पनि यहाँ आउँछन् आमा भनेर सम्झन्छन्, किनभने चाहिँ मैले तिनीहरू राम्रो मान्छु, उनीहरूले मलाई माया मान्छन् त त्यही त हो त। अर्काले भन्न म केही मान्दैन। अब त म त केही
केही हुँदैन, केही नसुन्नु, अरूको कुरा नसुन्नु, आफ्नो मन्दिरमा जानु, आफ्नो धर्म नछोड्नु, सबैको सेवा गर्नु, कसैलाई केही नबोल्नु। भगवान्ले त्यसै समय दिएपछि भगवान्ले पालो फिरोस् त्यसै दिन्छन्। तपाईँलाई जतिले नराम्रो गर्छन् त्यतिको त्यो उनीहरूको समय त्यतिकै नराम्रो हुँदै आउँछ। मान्छेले सोच्दैनन् यो कलियुग हो, पाप अर्को जन्ममा आउँछ भन्छन् नि, तर पाप अर्को जन्ममा होइन, यही जन्ममा घुमेर आउँछ।
पाप पनि यही जन्म, पुण्य पनि यही अहिले नै हुन्छ।
तर यो मान्छेले सोचेर यही जन्ममा आउँछ, तर मान्छेले सोच्दैन कि मैले यो पाप गरेर आएको भनेर, त्यो फेरि सोच्दैन त्यो समयमा मान्छेले।
यही जन्ममा हो, हो
तर बुझेको पढेको धर्म, एउटा हिन्दू धर्ममा राम्रो प्रति पढेको मान्छेले कलियुग हो, घुमेर आउँछ, कसैलाई नराम्रो बोलेर, कसैलाई चित्त दुखाएर, कसैलाई रुवाएर, कसैको बदनाम गरेर यहाँ केही पाउनेवाला छैन यहाँ।
हजुर।
मेरो पर्सनल लाइफमा आउनु पर्छ, मैले कतिलाई ठगेको त्यो रेकर्ड देखाउनु पऱ्यो कि यसरी बिल सहित देखाएपछि म बल्ल म मान्छु कि यो माताले यति ठगेछ, यति लुटेको छ। मान्छे माता भनेर काठमाडौँमा त्यत्र कार सार किन्ने भइसक्यो, त्यस्ता माताको खोजी हुन्न। हाम्रो विचार आफ्नो आफ्नो स्थानमा बसेर सबैलाई सेवा गर्ने मान्छेको बदनाम हुन्छ भने म पनि सहन्न।
हो त नि, एकदम सही कुरा गर्नुभयो हजुरले नि। जब आफूले गल्ती नगरेपछि गल्ती नगर्दाको ठाउँमा पनि रिसको चुर आउँछ जसलाई पनि, तर रिसको चुर आयो भन्दैमा कहिले पनि
हो, त्यो त स्वाभाविक कुरा हो, स्वाभाविक। यस्तो अब यस्तो भुक्ने कुकुर काग कराउँछ, काग कराउँदै गर्छ, पिँडा
त्यो चाहिँ तपाईँ रिसमा चाहिँ केही पनि भुक्ने कुकुरहरू भुकिरहन्छ।
काग कराउँछ पिना सुक्दै जान्छ।
सुक्दै गर्छ क्या माता। त्यो त्यस्तो छोडिदिनु, त्यो हुन्छ नि।
काग कराउँछ पिना सुक्छ।
टेन्सन नलिनु माता, केही टेन्सन लिने होइन।
कति हुन्छ कति
आफूले आफ्नो धर्म नछोड्नु, अरूको कुरो हेर्दै नहेर्नु के, अरूले के भन्छ भनेर अरूको पछि लाग्ने होइन, आफ्नो हेर्ने हो।
कसैले मलाई केही पनि केही गर्दैन कि। ए भगवान्, मैले कसैसँग लुटेको छु भने प्रमाण सहित ल्याउन त, केही छैन, प्रमाण सहित ल्याऊ, म भन्छु त। म रक्सी खान्छु, म खान्छु, I love रक्सी, I love जाँड, I love Tomba, I love रम्बा।
खानु भएन रक्सी, खानु भएन, त्यो बोली त्यस्तै हो। यिनीहरूले यो रक्सी खाएको भन्छन्, बोली त्यस्तै हो। रक्सी खानुहुन्छ काहीँ के भन्छन् हो यिनीहरू, के भए नि यो जनताहरू,
भन्ने मान्छे रक्सी खायो भने अँ म खान्छु भनिदिन्छु, केही छैन।
बोली यस्तै हो तपाईँको, हामीलाई थाहा नि त यार, त्यो बोली यस्तै छ, स्वभाव यस्तै छ उहाँको।
जात मुक्क ना इखाबडी ना त ना लौता न सिना त राउत ना जाकुन ना लख्वा ना सिने त ब्लौत। खै जनजातिले हेरेको छैन केही छैन।
केही नलिनु, कसैको कुरा नसुन्नु, कुरा नसुन्नु माता।
सुन्नु न, भोलि आउनुहुन्छ कि नै मन्दिरमा?
म आउँछु, मन्दिर आउँछु बाबु है, भोलि बिहान मन्दिर आउँछु।
ल, म भोलि बिहान
हजुर मन्दिरमा आउनु।
आउँछु। म बिरामी भएर 3 दिन भइसक्यो आएको। तपाईँ अस्ति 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 नआएर अनि म फेरि अफिस टाइमले भ्याउँदैन कि, त्यही भएर भोलि
हुन्छ,
मलाई चाहिँ साह्रै
शनिबार।
भोलि आउनु।
सुन्नु माताजी, मलाई साह्रै गाह्रो परेछ यो आउटलेट। मैले यहाँ दुबईमा छु, आउटलेट यसो हेरिदिनु होला, मलाई भिडियोमा देखाइदिन्छु कस्तो छ के छ यसमा, यसो देखाइदिनु।
यस्तो माताले रक्सी खान्छ र भन्छ माता यस्तो क्या हजुरको देवी देवता। म एउटा कुरा भन्न चाहेँ, म त जे भने पनि म त सत्य बोल्ने मान्छे, झुट बोल्नुहुन्न देवी देवताको।
एकदम सही कुरा हो।
यस्तो माता देवी देवताले रक्सी चढ्छ, नचढ्ने होइन, हामीलाई रक्सी चढ्छ। हजुर कुनै जे गर्नु, हजुरको बाबालाई मासु मनपर्छ भने हजुरको आफ्नो कर्तव्य हो।
आफ्नो यस्तो आफ्नो संस्कार कुल खानदानमा जातबाट आएको संस्कारमा चल्छ। कहिले पनि गुरुङ मगरहरूकोमा यिनीहरूकोमा अब कुनै कुनैकोमा चढ्छ, यो मैले मान्छु। कसैको भाले चढ्छ, कसैको बोका चढ्छ, कालो बोका चढ्छ, कसैको के चढ्छ, यो मान्छु मैले। यो कुरामा चाहिँ एकदम मैले यो कुरा मान्छु। सबैको आफ्नो आफ्नो संस्कार हुन्छ नि यार, किन मान्छेले अर्कालाई इन्सल्ट गर्छ हो?
कसैले मलाई केही भन्यो भने केही हजुरले मलाई खाना लाउन दिनुभएको छ, हजुरले मलाई लाउन दिनुभएको छ।
त्यही त नि, किन यस्तो यस्तो कमेन्ट गर्छ हो तिमीहरू? आफ्नो एउटा हिन्दू धर्म भएको मान्छेहरूमा अलिकति मनमा अलिकति हरी लिएर आउनु सबैजना। आफ्नो शरीरमा देउता आइसकेपछि कसैले कसैलाई इन्सल्ट नगरिदिनु प्लिज। आफ्नो फ्यामिली आफ्नो
पाथीभरा माता, पाथीभरा माता शुद्ध शाकाहारी जति गर्दा नि भैरवलाई किन चढ्छ? भैरवलाई चढ्छ। हजुरलाई के टाउको दुखाएको?
अँ त नि शुद्ध, त्यही त नि।
ट्युमरदेखि किन पूजा गर्छ, लिम्बूदेखि किन पूजा गर्छ? हजुरको के टाउको दुखाइ भयो? रोक्दिन न पूजा, हजुरले रोक्नु त, लिम्बूहरूदेखि रोक्दिन त पूजा सक्नुहुन्छ? म पाथिभरा माता म पनि भनेको छैन, जति गर्दा मैले पाथिभरा आमाको एउटा मन्दिर आफ्नो जग्गामा स्थापना गरेको, मैले कसैसँग मागेर थापेर म भिखारी जस्तो भएर मागेको देवी देवता पनि होइन। टाउको दुखाउने कुरा
कस्तो हेपेको के यहाँ सबैजनाले, किन यस्तो यस्तो म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ तपाईँहरूले? प्लिज यस्तो कमेन्ट म्यासेज कसैले पनि नगरिदिनु। आफ्नो एउटा हाम्रो नेपाल भनेको हिन्दू धर्मबाट बनेको हाम्रो देश हो के, सबै
गाली गर्न तिनीहरू।
कसैले पनि टाउको दुखाउने अधिकार छैन कि।
जात जातिहरू भेष भाषाहरू मिलेको हाम्रो देश हो।
हे भगवान्, यस्ता टाउको दुखाउने यस्ता हो भगवान्, हामी केही मान्दैन।
खाना खानुभयो आमा? दर्शन।
हजुर दर्शन दर्शन बबिता भन्दै त सुनाइदे, के छ कस्तो छ सुनाइदे।
यो कमेन्ट गर्ने पात्रहरूलाई गर्न दिनु कि बदिनीहरूलाई?
नबुझेका
बाद में बात।
चिन्नेले चिने, राम्रो मान्नेले मानेकै छन्, पात्रहरू भुक्यान भुक्यान।
त्यही त नि के, कस्तो भुकेखान भुकेखान, अर्काको विषयमा किन भुक्नु उसको।
अँ भनेको अर्काको
यिनीहरू काम नपाएका हुन् कि? यिनीहरू काम पाएको भए त अनि कहाँबाट हुन्छ नि अर्काको लाइभ हेर्न आइरहन् त्यसै नै काम छैन अनि के उ गर्न आउँदैन भने के खाने त्यसै त्यो जे पायो त्यो भुक्नुभन्दा खुरुखुरु चुप्प भएर बस्नु, किन लाइभ हेर्न आउनु त्यसै त्यस्तो।
जब माताजीको अरू
अब बाबाजी भन्नु त बाबाजीको दर्शन गर्नु स्वामी नारायण नमस्ते।
होइन के, यस्तो हो के सबैको कसैलाई नराम्रो बोलेर के मिल्छ?
होइन कि आमा, अब उनीहरूको समयमा जेलमा थुन्ने खाने त, त्यही भएर आज यता आएको होला।
यता सुन्नु न, भनेको मरेर जाने हो, कसैलाई नराम्रो गरेर के मिल्छ? माताले लुटेर हिँडेको भए, दुनियाँलाई ठगेको भए प्रुफ छ भने भन,
ओ सही हो।
प्रमाण लिएर आऊ त, प्रमाण ल्याऊ।
नत्र भने त्यसै कसैलाई लाइभमा आएर गिराउने काम नगर के प्लिज।
यति लुट्यो यसरी खायो भनेर लुटेर ल्याऊ कि हे भगवान्, भाइरल भएर त्यो ए भगवान् त्यस्ता त्यो के अरे मान्छे 18 वर्ष कति के हो के हो त्यस्ता त्यस्ता त्यो नाटक लगाएर हिँड्ने मान्छे हामी त्यस्तो मान्दैन,
एउटी भाइरल भएर बल्ल बल्ल थुन्ने चाहिँ अब अर्को पाला आहा।
कोहीसँग डर मान्दैन। अब
यहाँसित देखाइदियो नि चोखाले यता चोखाले।
टेन्सन नलिनु। यो नराम्रो नराम्रो त्यो के के कमेन्ट गर्नेलाई ब्लक गरिदिनु माताजी।
सबैले यो बुझ्दा हुन्छ कि राधिका दासीको दोहोरो चरित्र।
नसुनाएको यस्ता पात्रहरूको सुन्ने हेर्नु आफ्नो मात्र।
ब्लक गरिदिनु। यस्तो जेपिटी पात्राहरूले म्यासेज गर्नेलाई ब्लक गरिदिनु। यिनीहरूको दिलमा दिमागमा जे आछ त्यही लेख्छन्, छोडिदिनु, टेन्सन नगरिदिनु।
ब्लक गर्ने होइन रहँदैन, यिनीहरूको बुद्धि पनि पलाउँछ बिचारी, यिनीहरूको घरमा पनि पर्छ त भोलि बिहान।
अँ हो।
हेरौँ न यिनीहरूले नि हेरौँ के उनीहरू यिनीहरूलाई ब्लक गर्ने होइन यिनीहरू हेर।
न तिमीलाई बाबा भन्न मन लाग्छ नि, बाबा भन कि बाबा भन, बाबा भन, बाबा भन, बाबा भन, के छ र?
जय पाथिभरामा सन्चै हुनुहुन्छ?
तेरो बाप खाएको तेरो आमा खायो, तिमी मलाई स्याहार्ने, म त छाडा छाडा आउँछ म त साँच्चै।
अँ बल्ल ठिक।
माता भन्ने ठाउँ माता हो, म पनि माता माता पनि कहिले सधैँभरि माता हो, मेरो शिरमा आउँदैन।
यो को के दिनमा माता रातमा पिता भन्ने त पनि त्यस्तो त होला जस्तो फुच्चे हेर्दा त फुच्चे फुच्चे देख्छु कहाँ त फोटो।
दिनमा माता रातमा पिता हो त तँलाई के चोटियो त पिता बन्न आछस्?
अँ त्यही त नि ठिक।
त्यही मलाई स्याहार्ने, म त साँच्चै म त केही भन्दैन। राहा कहिले केही चोडाउँछ म भाइरल, एकदम भाइरल बसी यस्तो हेर, यस्तो भाइरल बसी, यस्तो आइमा बसी भाइरल। तर कसैले पनि नराम्रो भन्नुहुन्न, जति गर्दा राम्रो भन्थ्यो।
त्यस्तो पातकीहरू मात्रै हो कि यहाँ आउने?
यी भुक्ने कुरो भुक्छन् कि कुकुरहरू।
जो मान्छेले लुटेर खाछ त्यही मान्छे हो झन् यहाँ कमेन्ट गर्न आउने त लुकी लुकी।
हो, एकदम सही कुरा गर्नुभयो।
जो मान्छेले चोरी चोरी अर्काको लुटेर खान पल्केछ त्यही मान्छेले आएर कमेन्ट गर्ने हो कि? ऊ त बाहिर निस्किन सक्दैन नि त, लुकेर बस्छ नि त ऊ त।
मैले यसरी खाछु भन्ने मलाई प्रमाण ल्याऊ कि प्रमाण ल्याऊ। हे भगवान्, प्रमाण कतिको खाछु ल प्रमाण ल्याऊ त तिमी मलाई स्याहार्नेहरू कुकुरहरू।
तिम्रो बाको खायो कि तिम्रो आमाको खायो कि खै कसको खायो?
अँ लिएर आइज प्रमाण।
यत्रो साल देश लुटेर दुनियाँ गरेको प्रमाण निकाल्न सकेनौ, एउटा मन्दिरमा धर्म गरेर बसेकोलाई चाहिँ प्रमाण छ यिनीहरूलाई।
तेरो केपी बाले खाएर पनि केही चोट्दैन, तेरो केपी बाले खाँदा पनि केही भएन, शेरबहादुर देवालले खाँदा केही भएन। हामीलाई मलाई कति लुटे खै त्यहाँ
खै यसका बाबु छिक्नेको रोयल भन्ने को यो रन्डी माताहरू तेरी आमालाई गएर भन् खाते।
नाइको एउटा पैसा पनि मलाई। अब त अब म पनि यस्तो के भाइरल भयो कि अब भाइरल अब 10,000 नभएसम्म म भेट्दैन, जो पाएसम्म भेट्दैन। अब 10,000 चाहिन्छ है, टोकेर सिधै हो, किन भेट्ने दुनियाँसँग?
पिर नलिनु, छोडिदिनु, माता पिर नलिनु, छोडिदिनु, यिनीहरूको पछि नलाग्नु है, फिटिकै यिनीहरूको पछि नलाग्नु।
त्यो
तपाईँले गरेर आफ्नो धर्म देखाउनु, यिनीहरूको पछि लाग्दै नलाग्नु।
कमेन्ट हेर्दै नहेर्नु के, तपाईँले कमेन्टको रिप्लाई नै नदिने। यिनीहरूको कमेन्टै नहेरेपछि यिनीहरू जान्छन् नि आफै, यिनीहरूलाई मतलबै नगरेपछि नपढ्नु के यिनीहरूको कमेन्ट।
राहुल भन्दा त म त राम्रो भनिदिन्छु, केही छैन। ए झ्याप, म त यस्तो
लामो एउटा यति लामो कि त्यो भाइ, तिमी को हो यस्तो भालु रन्डीहरू भनेर कमेन्ट गर्ने?
रक्सी लाएर मरेको थिएँ।
तिमी कुन धर्ममा छौ? दिदीबहिनी एउटा आमाको छोरीहरू चेलीहरूलाई भालु रन्डीहरू नभन ल। तिमी त्यही रन्डीहरूबाट जन्मेको हो कि होइनौ भन त भाइ।
यता सुन छोरीहरू, यता सुन छोरीहरू, नबोल्न एकछिन, म भन्छु। म माता भनेर मैले भनेकै छैन। कति के गर्दा मेरो देवी देवता रक्सी चढ्छ, मैले देखाएर हालेको छु त तिनीहरूले मेरो देखाएको फोटोहरू तानी तानी भाइरल।
फोन गरे
कसैको कमाइ खाने भाँडो हुन्छ नि केही चोडिन्न के रहँदैन, अरूलाई कमाइ खाने भाँडो हुन्छ भने
तर एउटा आमाले जन्माएको छोरा हो भने, एउटा आमाको सच्चा आमाको छोरा हो भने दिदीबहिनीलाई यति मुख चाहिँ छोड्दैन ल। यो असल शब्द चाहिँ प्लिज कमेन्ट नगर कसैले पनि के।
सन्ध्या के हो यो?
तिमी त्यही भालु आमाबाट जन्मेको छोरा होइनौ त?
कसैले केही भन्नु केही हुन्न।
एउटा आमाको नाम लिएर बोलेछौ बाबु, यो भालु शब्द।
कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे नि सिधा हुन्न अरे के, बाङ्गोको बाङ्गै हुन्छ हो, त्यस्तै मान्छेहरू हुन् कि यिनीहरू चाहिँ।
म भालु एक नम्बरको भालु, म भालु यत्रो बत्ती बालेछ हेर, भालुले यसरी बत्ती बालेछ हेर, यस्तो चक्रमा चाचा हेर। ढोङ्गी कसको लगे? ढोङ्गी त पूर्वको मान्छे त्यस्तै बौलाउने होइन, त्यो पागलहरू जस्ता। ढोङ्गी हजुरको लुटेछु, कति लुट्छु? 5 लाख लुटे कि 6 लाख लुटे कि 1 लाख लुटे कि 50,000 लुटे कि 10,000 लुटे कि भन्नु न। खै यस्तो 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 गरेर मलाई क्युआरमा पठाउनु त, यस्तरी लुट्यो भनेर भन्नु त। अब।